नमस्कार, कार्यक्रम शिक्षालयमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। कार्यक्रम शिक्षालयमा हामी शिक्षा क्षेत्रका गतिविधिका बारेमा चर्चा गर्ने गर्दछौँ, शिक्षा क्षेत्रका विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष लाछीराम शर्मा ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिला म तपाईँलाई यो अहिलेको शिक्षकको आन्दोलनबाटै सुरु गर्न चाहेँ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अहिलेको शिक्षकको आन्दोलन भनेको हामीले योभन्दा अगाडि एक वर्ष अगाडि 2080 असोजमा हामीले आन्दोलन गऱ्यौँ र त्यति बेला सदनमा दर्ता भएको शिक्षा विधेयकमा शिक्षा र शिक्षकका विषयमा राम्रोसँग नआएको हुँदा त्यहाँ असहमति राखेर हामीले आन्दोलन गऱ्यौँ र सरकारले त्यति बेला हामी संशोधन मार्फत पनि शिक्षा ऐन पूर्ण बनाएर ल्याउँछौँ भनेर हामीसँग सहमति गर्यो र हामी शिक्षकका पेसागत कुराहरू र शैक्षिक कुराहरूलाई हामीले सहमति गरेर माननीयज्यूहरूले संशोधन प्रस्ताव मार्फत त्यसलाई पूर्ण बनाएर ल्याउनका निमित्त प्रतिबद्धता जाहेर पनि गर्नुभयो र संशोधन प्रस्तावहरू राख्नुभयो र त्यो अहिले शिक्षा समितिमा रहेको छ। अब यसलाई छिटोभन्दा छिटो जारी गर्नका निमित्त, ऐन ल्याउनका निमित्त हामीले दबाब स्वरूप हामीले शिक्षकले आन्दोलन चाहिँ अगाडि बढाइरहेको छौँ।
जस्तो कि अहिले अब शैक्षिक सत्रको उत्तरार्ध छ, अहिले तपाईँहरूले यस्तो शिक्षकलाई आन्दोलनमा उतार्नु भएको छ, अब यसलाई आम मानिसमा कस्तो असर पर्छ?
होइन, आजसम्मको आन्दोलनको रूप हेर्नुभयो भने हामीले शिक्षक र अभिभावकसँग हाम्रो दुश्मनी छैन, हाम्रो कुनै लेनादेना पनि छैन र हामी जवाबदेही छौँ। होइन, अभिभावक र विद्यार्थीप्रति जवाबदेही भएर नै हामीले एक वर्षसम्म पठन पाठन गरेको विषयलाई जुन मूल्याङ्कन गर्ने समय हो त्यसलाई मध्यनजर गरेर हामीले यता आन्दोलनलाई पनि त्यही ढङ्गले मिलाएका छौँ र विद्यार्थीको हितमा पनि काम गरेका छौँ। हामीले परीक्षा सञ्चालन गरिरहेका छौँ। अहिले देशैभरि परीक्षा सुरु भएको छ, साथीहरूले परीक्षा लिइरहनु भएको छ। हामीले विद्यार्थी र अभिभावकप्रति हामी जवाबदेही बनेका छौँ।
जस्तो कि अहिले अब शिक्षकहरू नै सडकमा निस्किएपछि जस्तो पेसागत मर्यादा कम, राजनीति बढी देखिएको होइन र?
त्यो छैन, हामीले पेसागत र शिक्षाकै कुरा उठाएर आन्दोलन अगाडि बढाएका छौँ। त्यसमा पनि हाम्रो मस्कत भनेको शिक्षा ऐन ल्याउने हो, होइन? यो धन्नै 53 वर्ष पुरानो भएको शिक्षा नीतिले अहिलेको शिक्षालाई धान्न सकेन, अहिलेको नयाँ परिवेशलाई समेट्न सकेन। नयाँ परिवेश समेटेर नयाँ शिक्षा नीति सहित र शिक्षकका 53 वर्ष अगाडिका पेसागत कुराहरू, पेसागत मर्यादाका कुराहरू, पेसागत सुविधाका कुराहरू र उनीहरूको वृत्ति विकासको कुराहरूले अहिले काम गर्दैन। अहिले 81 सालमा आउँदा होइन, नयाँ वृत्ति विकाससहित शिक्षकलाई म शिक्षक हुँ, मेरो स्थायित्व छ, मेरो पेसाको स्थायित्व छ र मैले विद्यालय क्षेत्रमा काम गर्नुपर्छ भन्ने भावनाको विकास गराउने गरी शिक्षा ऐन आउनु पर्यो भन्ने हो। हाम्रो त्यसमा राजनीतिक कुनै आग्रह पूर्वाग्रह चाहिँ त्यस्तो खालको छैन।
जस्तो तपाईँहरू यो सडक आन्दोलनमा उत्रिँदा जिन्दाबाद मुर्दाबादका नारा लगाउँदाखेरि जस्तो अहिलेका नानी बाबुहरूले विद्यार्थीले के सिक्ने?
होइन, हामीले त्यो गरेका छैनौँ, होइन? अहिलेसम्म मुर्दाबाद भनेका छैनौँ, होइन? जिन्दाबाद त हाम्रो शिक्षक, हामी शिक्षक हौँ, शिक्षा क्षेत्रका पहरेदार पनि हौँ, समाजका अगुवा पनि हौँ। हामी हाम्रो कामप्रति प्रतिबद्ध छौँ। त्यो वातावरण सरकारले बनाइदियोस्, राज्यले बनाइदियोस् भनेर अब शिक्षण पेसा जिन्दाबाद त भनेका छौँ, मुर्दाबाद अहिलेसम्म भनेका छैनौँ र सिकाएका छैनौँ। त्यो बाध्यकारी स्थिति आएपछि कसैले शिक्षा र शिक्षकका विरुद्धमा गएपछि त मुर्दाबाद भन्नुपर्ने पनि होला, गाली गर्नुपर्ने पनि होला। त्यो स्थितिसम्म अहिले हामी पुगेका छैनौँ, त्यो ठाउँमा हामी उभिएर कुरा गरेका छैनौँ भन्ने लाग्छ हामीलाई।
जस्तो अब शिक्षकहरू नै सडकमा उत्रिनुपर्ने अवस्था कसरी आयो?
अब यो कसरी आयो भन्दाखेरि जब यो देश कस्तो बनाउने भन्ने कुराको निर्धारण शिक्षाले गर्छ। हामीले जस्तो शिक्षा दियौँ त्यसैको बेसमा देशको विकास हुने हो, होइन? त्यो स्थिति पैदा नभएपछि, होइन, र अहिले हेर्नुहुन्छ भने तपाईँको गणतन्त्र स्थापना भएको यतिका वर्ष बिते हो। गणतन्त्र स्थापनापछि अथवा गणतन्त्र आइसकेपछि, संविधान जारी भइसकेपछि संविधान अनुसार नयाँ ऐन कानुन जुन बन्नु पर्थ्यो, नयाँ नीति बन्नु पर्थ्यो, त्यो नबनेका कारण होइन यो राज्यले गर्ने कुरा हो। राज्य तातिनु पर्ने कुरामा राज्य सेलाएको हुँदा, राज्य बेखरब खबर जस्तो भएको हुँदा हामी एउटा समाजका भनौँ न अलिकता केही न केही दुई चार क्लास पढेको भनौँ न नाताले, हामी थोरै शिक्षा क्षेत्रमा रहेको नाताले हामीले यो आवाज उठाएको हो। त्यसैले
जस्तो अब यो सरकारले अहिले तपाईँहरूको आन्दोलनलाई व्यवस्था गरिरहेको भन्ने सुनिन्छ, के भन्नुहुन्छ यसमा?
अब व्यवस्था गर्यो भने त त्यसको जवाबदेही राज्य नै हुन्छ हो। हामीले यति मात्रै भनेका छौँ, हामीले व्यक्तिगत कुरा मात्रै गरेका छैनौँ। यो देशको शिक्षा नीति राम्रो चाहियो भनिरहेका छौँ। विद्यार्थी त्यो हुम्लामा बस्ने विद्यार्थीले, त्यो ताप्लेजुङमा बस्ने विद्यार्थीले उसले आफूले इच्छा लागेको होइन ज्ञान सिप हासिल गर्न पाउनुपर्छ भन्ने कुरा समेत राखेका छौँ होइन। त्यो भनेको त राज्यलाई सफल बनाउनको त्यो निमित्त हामीले अगाडि बढाएको अथवा हामीले आवाज उठाएको कुरा भयो होइन। त्यसकारण केही राम्रो बनाउनका निमित्त छेडी केही थोरै त असर हुन सक्छ, तर राज्य व्यवस्था गर्दै गए त असफल आफै हुन्छ होइन। आफू असफल हुने काम राज्यले नगरोस्, हामीले बेलैमा सचेत बनाएका छौँ। र आज पनि हेर्नुभयो भने हामी सबै राजनीतिक पार्टीहरू, संसद भवनभित्र बस्ने सबै राजनीतिक पार्टीहरूका कार्यालयमा गएर हामीले सचेत गराएका छौँ। हो, हाम्रा कुरा यिनी हुन्। हामीले शिक्षक र शिक्षाका निमित्त, पेसा र शिक्षाका निमित्त यी कुरा उठाएका छौँ र त्यो समितिमा छ, त्यसलाई छोटो छरितो तरिकाले यो देशमा यदि राजनीतिक दलहरू सहमत हुने हो भने यो एक हप्ताभन्दा बढी लाग्दैन ऐन आउन होइन। त्यसैले तपाईँहरू सहमत हुनु, अरू कुरा जे सुनि गर्नुहोस्, तपाईँहरूको राजनीति तपाईँहरूको ठाउँमा छ, जे सुनि गर्नुहोस्। सरकार कसले चलाउनुहुन्छ हामीलाई सरकारको विषय होइन, तर हामीलाई सरकारको विषय यो देशको शिक्षा तहस नहस भयो, यसलाई राम्रो बनाऊ, देश विकासमा यसले योगदान गर्छ र तपाईँहरू तातिदिनु पऱ्यो, बिउजिदिनु पऱ्यो भनेर हामीले बिउजाउन राजनीतिक दलका कार्यालयमा गएर आग्रह गरेका छौँ र 2 घन्टा धरना हामीले त्यो पनि टाइम मिलाएका छौँ। आजभोलि परीक्षा चलेको छ, हामीले टाइम कति बेला राख्यौँ? 1 देखि 3 बजेसम्मलाई, किनभने त्यो विद्यार्थीलाई पनि हामीले परीक्षा लिनु छ, हाम्रो विद्यालयको काम पनि गर्नु छ। परीक्षा लिइसकेपछि हामीले आन्दोलनलाई व्यवस्थित गरेर अगाडि बढाएका छौँ।
जस्तो तपाईँहरूले 2080 भदौ 27 गते तत्कालीन शिक्षा मन्त्रीले प्रतिनिधि सभामा पेश गरेको विधेयकको विरोध गर्दै त्यति बेला नै आन्दोलन गर्नुभएको थियो, अनि त्यसको उपलब्धि के भयो?
त्यसको उपलब्धि अरू थिएन। जब तपाईँको सदनमा दर्ता भइसकेको ऐन हामीले फिर्ता ल्याउने अवस्था थिएन, फिर्ता ल्याउने अवस्था नभए पनि थिएन र यतातिर गयो भने शिक्षाको विषयमा र शिक्षकको विषयमा कुनै राम्रो सन्देश दिने गरी त्यहाँ लेखिएको थिएन र त्यहाँ असहमति जाहेर गऱ्यौँ, हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि राज्यले हामीसँग दुईचोटि सहमति गर्यो, 5 गते पनि सम्झौता गर्यो, 5 गते पनि गर्यो, 12 गते पनि गर्यो र ती सहमति गरेका कुरा, राज्यले सहमति गरेका कुरा राखेर अहिले कम्तीमा पनि त्यो पनि पूर्ण हुँदैन, देश र जनताले मागेको शिक्षा अझ हुँदैन, त्यो नभए हुँदैन भने पनि जति सहमति गरेका छौँ अब माननीयहरूले संशोधन हाल्नु भएको छ, त्यसलाई राखेर ल्याइदियो केही नभए पनि बाटो खुल्छ र शिक्षा अगाडि बढाउन सकिन्छ।
सम्झौता भएको थियो।
त्यसैले तपाईँहरूले लापरवाही गर्नुभयो, एक वर्ष बित्यो हामीसँग सहमति गरेको, एक वर्ष बित्दा पनि महासङ्घसँग सहमति गरेको 1-1.5 वर्ष बित्दा पनि राजनीतिक दलहरू अथवा चाहिँ सरकार र सरकार मात्रै भन्दिनँ, राजनीतिक दलहरू, संसद भवनभित्र बस्ने राजनीतिक दलहरू सुतेर बसेको हुनाले यिनीहरूका साना झिना मसिना कुरामा उफ्रिनुहुन्छ। यत्रो राष्ट्र निर्माण गर्न योगदान गर्ने शिक्षा क्षेत्रको विषयमा उहाँहरू बोल्दै नबोलिसकेपछि होइन, हामीले उहाँहरूलाई बोल्न बाध्य बनाउनका निमित्त आन्दोलनको सुरुवात गऱ्यौँ होइन। यो कुनै अरू अन्यथा हाम्रो त्यस्तो इन्ट्रेस्ट छैन।
जस्तो तपाईँहरूले आन्दोलन गरिसकेपछि पनि शिक्षा मन्त्री नै दुई पटक परिवर्तन भइसक्नुभयो, अब चाहिँ माग सम्बोधन होला त?
अनिवार्य राज्य भनेको राज्य हो, त्यो मान्छे को बसेर सही गर्यो भन्ने कुरा होइन। राज्य सञ्चालन गर्न जो बसे पनि त्यो राज्य हो। त्यसैले राज्यले जसले सही गरेको भए पनि, जतिवटा मन्त्री बदलिए पनि यो काम गर्नुपर्छ।
जस्तो यो सरकारले नै शिक्षालाई अलिकति पछाडि पारेको जस्तो देखिन्छ, शिक्षा सम्बन्धी कुराहरूलाई अलिकति प्रायोरिटी नदिएको देखिन्छ, यसलाई तपाईँ के भन्नुहुन्छ?
यसमा केही समस्याहरू छन्। राज्यले अहिलेसम्म हिजोदेखि त्यो राणाकालदेखि, राणाको पालामा त पढ्न पाउने अधिकारै थिएन, पञ्चायतकालमा त्यसलाई अलिकता खोकुलो बनाइयो र यो देशमा बहुदल पुनर्स्थापना पछि पनि शिक्षालाई कतातिर लगियो त भन्दाखेरि व्यापारतिर लगियो, निजी क्षेत्रतिर लगियो। र निजी क्षेत्र अथवा चाहिँ विद्यालय सञ्चालन गर्ने मालिकहरू को भयो त भन्दाखेरि तिनी राजनीतिक दलमा फेरि सहभागी छन् र त्यहाँ हामीलाई पनि लागेको छ। म आज हजुरको मिडिया मार्फत, हजुर मार्फत म आममा श्रोतागणमा के मलाई लागेको विषय के सुनाउन चाहन्छु भने यो कतै व्यापारले गर्दा समस्या बनाएको त होइन, हामीलाई शङ्का छ। हो, ठिक छ। यतातिर संविधानमा के लेखिएको छ भन्दा माविसम्मको शिक्षा निशुल्क भनेर लेखिएको छ। अर्कोतिर मान्छेले लाखौँ शुल्क तिर्नुपर्ने यहाँ स्कुल पनि छन्, हेरेका छौँ हामीले। ती स्कुल कसको निर्देशनमा चलेका छन् भन्दा यो देशमा ती राजनीतिक क्षेत्रबाट छिरेका मान्छेहरूले सञ्चालन गरेका छन्। त्यहाँ केही दबाब छ कि भन्ने हाम्रो शङ्का पनि छ। तर त्यसले के गर्छ त भन्दा यो क्षणिक कुरा हो। यसले उहाँहरू यो देशको नेतृत्व गर्ने जो कोहीलाई पनि यो फलिफाप छैन। क्षणिक त फाइदा हुन्छ, भविष्यमा त यसको कुनै औचित्य रहन सक्दैन भन्ने लाग्छ मलाई।
जस्तो कि तपाईँहरूले आन्दोलन जारी राख्नु भएको छ, अबको आन्दोलनका चरण के के छन् त? माग सम्बोधन गर्नका लागि, गराउनका लागि अबका चरणहरू के के हुन्?
अब हामीले राजनीतिक दलहरूको कार्यालयहरूमा धरना दिने काम भोलिदेखि सक्छौँ र हामी पर्सि समीक्षा गर्छौँ 6 गते।
यसपछि के गर्नुहुन्छ?
7 गतेदेखि हामी रिले अनसन सुरु गर्छौँ। एक हप्ता हाम्रो रिले अनसन हुन्छ। त्यसपछि हामीले काठमाडौँ केन्द्रित सडक आन्दोलन नै हुन्छ हाम्रो।
जस्तो सडक आन्दोलन तपाईँहरूको शान्तिपूर्ण हुन्छ कि कस्तो खालको आन्दोलन?
हामी शिक्षकको शान्तिपूर्ण गर्छौँ। हामी एउटी बौद्धिकता पनि हो। हामीलाई कसैले बौद्धिकतामा गणना नगरे पनि यो देशमा पढेर विद्यालयभित्र छिरेका र विद्यार्थीलाई ज्ञान दिनेका निमित्त छिरेका मान्छेहरू हामी मानसिक दबाब दिएर आन्दोलन गर्ने हो। हाम्रो कुनै अरू रहँदैन। र त्यो फेरि कहाँ निर्भर हुन्छ भन्दा राज्यसँग पनि हुन्छ हो। राज्यले यसलाई कसरी बुझ्छ भन्ने कुरा हो। आजसम्म राज्यले बुझ्ने तौर तरिका ठिक देखिया छैन अथवा यो देशका राजनीतिक पार्टीहरूले बुझ्ने त तौर तरिका ठिक भएन भन्ने हामीलाई लागेको छ। यो हाम्रो गुनासो हो। यो कुरालाई उहाँहरूले मनन गरेर इन टाइममै सोच्नुभयो भने होइन, हाम्रो कुनै रहरको विषय रहने छैन आन्दोलन गर्ने। रहरको विषय कहाँ छ र? एउटा मान्छे काठमाडौँमा आएर 3 दिन बस्न कति खर्च लाग्छ हो? तर हामी बाध्य भएर सडकमा आउनुपर्ने बाध्य भयो, किनभने देशको चिन्ता हामीलाई पनि छ, शिक्षाको चिन्ता हामीलाई पनि छ, होइन? कसैलाई नहोला, कुनै व्यापारीलाई नहोला, तर हामीलाई छ। कसलाई चिन्ता छैन भन्दा जसलाई नेपाली सामुदायिक विद्यालयमा आफ्ना बालबच्चा पढाउँदैनन् तिनलाई चिन्ता नहोला, तर हामी त चिन्तामा छौँ। त्यो चिन्ताका कारण हामीले आन्दोलन सुरुवात गरे
जस्तो कि असन्तुष्ट पक्षहरूले शिक्षकको मात्रै नभएर अन्यले पनि आन्दोलन गर्ने गर्नुहुन्छ, सम्झौता हुन्छ, लास्टमा फेरि कार्यान्वयन हुँदैन।
हो।
कार्यान्वयन नहुनेलाई के भन्नुहुन्छ, कसलाई दोष दिनुहुन्छ?
यो प्रवृत्ति, यो राज्य सञ्चालन गर्ने प्रवृत्ति जुन छ यो नै गलत भयो। किनभने सम्झौता कति काम गर्न सकिने हो, सम्झौता त्यसरी गर्ने हो नि। जति गर्न सकिन्छ अहिले यति गर्छौँ, अर्को वर्ष यति गर्छौँ, राज्यसँग त्यो प्लान हुनु पर्यो नि। राज्य सञ्चालन गर्ने जो मान्छे होस् अथवा चाहिँ जो राजनीतिक दल होस्, अहिलेसम्म हिजो के भएको थियो, अहिले के भइरहेको छ, भोलि के गर्ने भन्ने प्लान ठोस रूपमा आउँदैन क्या। त्यो प्लान नआउनु नै विडम्बना हो। उहाँहरू कार्यान्वयनमा असफल हुनुहुन्छ, कार्यान्वयन गर्न सक्दैन भन्नुहुन्छ। कार्यान्वयन गर्न सक्ने क्षमता त आफ्नो नारी छामेर योजना बनाउनु पर्यो नि त। हाम्रो भनाइ त्यहाँ हो।
तपाईँहरूले सरकारले सक्ने खालको जायज माग राख्नु भएको छ त?
एकदम एकदम सक्ने खालकै माग्छ।
सरकारले सक्छ तपाईँहरूको सम्बोधन?
कुनै त्यो नसक्ने कुरा त हामी भन्दै भन्दैनौँ नि, होइन? हामी सक्ने कुरा नै हामीले राखेका छौँ। सहमत अस्थायी प्रकृति नराख भनेका छौँ हामीले। कति गर्छौँ थाहै प्रति कम्तीमा नि मेरो यति वर्षसम्म मेरो जागिर भयो है भन्ने शिक्षकलाई होस्, कर्मचारीलाई होस्, विद्यालयमा काम गर्ने। तपाईँले हेर्नुभयो भने आज 60 वर्ष उमेर पुग्यो, कोही त पुगेर गइसके, उसले 8,000मा काम गरेको छ हो। त्यसले के गर्छ, 10 बज्नु 15 मिनट अगाडि आएर घन्टी लगाउँछ, अफिस सफा गर्छ, पानी ल्याएर राख्छ, सबै कक्षा कोठाको ढोका खोल्छ हो। त्यसले के गर्छ, 8,000 रुपियाँ तलब खान्छ।
त्यही कर्मचारी एउटा मन्त्रालयमा काम गर्छ, एउटा कुनै अफिसमा काम गर्छ भने त्यसले 30-32 हजार तलब खान्छ। हेर्नुहोस् त, अनि हामीले त्यो अन्जाइज माग राखेको हो। उहाँहरूलाई कम्तीमा काम अनुसारको दाम दिनुपर्छ भन्ने मान्यता त यो अन्तर्राष्ट्रिय मान्यता हो नि त, होइन? त्यो त हाम्रो गलत माग होइन। एउटा बाल विकास हेर्नुभयो भने बिचरा बाल विकासमा काम गर्ने बहिनीहरूले 7,000 8,000, उनीहरूले 10 देखि 4 काम गर्नुपर्छ, जति शिक्षकले काम गर्छ त्यति काम गर्नु परेको छ। तर उनीहरूको तलब कति छ, उनीहरूको स्यालेरी कति छ भन्दा दौदौसँग 8,000, तल स्थानीय तहले दिने 7,000 भन्यो, कोही स्थानीय तहले दिएका छन्, कोही दिएका छैनन्, होइन? तर उनीहरूको यहाँबाट जाने कति हो त भन्दाखेरि 8-10 हजार हो। अब 8-10 हजारले मासिक 8-10 हजार समातेर तिनले बच्चा बच्ची कसरी पालेका छन् होला? त्यो राज्य सञ्चालन गर्नेले त्यति कुरा त हेक्का राख्नु पर्यो नि त। यदि त्यो बच्चा बच्चीलाई हेर्ने त्यो बाल विकासको आवश्यकता छैन भने त्यो बनाउनै होइन नि त, त्यो दिनै होइन, पहिला हटाइदिनु पर्यो। होइन भने त व्यवस्था न्यूनतम व्यवस्था हो नि त त्यो हामीले भनेको, कुनै ठुलो त राखेका छैनौँ। अर्को के हो भने विश्व मान्यता नै के हो भन्दाखेरि अहिलेको 21औँ शताब्दीको विज्ञान र प्रविधिको जुन ढङ्गले विकास भएको छ त्यहाँ प्रतिस्पर्धा गर्ने हो भने राज्यले एकचोटि समग्र लगानी शिक्षामा गर्नुपर्छ,
जस्तो सर अहिले अब तपाईँहरूको आन्दोलन गर्नुभयो, सरकारले सहमति गर्ने कुरा देखायो भने, सहमति गर्नलाई अगाडि बढ्यो भने जस्तो पहिलाकै पुरानो सम्झौता कार्यान्वयन गर्ने भन्नुहुन्छ कि तपाईँहरूको नयाँ के छ?
होइन? होइन, अहिले वार्ताको आवश्यकै छैन, सहमति गर्नुपर्ने बुँदै छैनन् हाम्रा, कुनै एजेन्डै छैनन्।
ए,
हिजो सहमति गरेको कुरा त्यो शिक्षा समितिमा छ, त्यसलाई राजनीतिक दल एक दिन बैठक बसेर सहमति गर्ने, यो अहिले त्यो ऐनमा राखेर ल्याउँ भन्ने, सदनमा लिएर ताली बजाउन लगाउने, पास गरिदिएपछि हामी यदि आउँदै हामी आन्दोलन गर्न आउँदै गरेको पर थानकोटमा आएको साथी पनि त्यहीँबाट फर्किन्छ, हामीलाई रहरको विषय छैन। हामीसँग अहिले सम्झौता गर्नुपर्ने, वार्ता गर्नुपर्ने कुनै नयाँ एजेन्डै छैनन् क्या। पहिल्यै सहमति गरेका कुरा ती पनि के छन् भने सबै अस्थायी प्रकृतिका साथीहरूको समस्याहरू मैले एकमुष्ट भने यहाँ धेरै 16-17 क्याटेगोरी छ हो, हजुरले पनि थाहा छ त्यो।
तिनै कुरालाई चाहिँ अगाडि बढाउने।
तर मैले एक सक्दो के भने सबै अस्थायी प्रकृतिका साथीहरूको स्थायी प्रक्रियामा लिने बाटो खोलिदिने, न्यून ज्याला भएकालाई होइन त्यो विद्यालय क्षेत्रभित्र ल्याएर राखिदिने हो। र अर्को अहिले विकास भएको जुन शिक्षामा भएको विकास हो त्यो विकासको कम्तीमा गाउँ तहसम्म हो, एउटा दूरदराजका जनताका बच्चा बच्चीले पनि मैले त्यो ज्ञान पाएँ है भन्ने अनुभूति गर्ने गरिकन अगाडि बढाइदिए हामीलाई त्यति भए पुग्छ, हामीले अरू नयाँ कुरै छैन नि।
जस्तो यो शिक्षकले पार्टीको सदस्यता नै लिएर राजनीति गर्नुलाई के भन्नुहुन्छ तपाईँ? ठिक हो यो?
अब कसले ल्याएछ मलाई थाहा छैन हो, त्यो बजार भाउ के छ म त्यहाँ पछाडि जाँदिनँ।
सुनिन्छ कता कतै।
म के भन्छु भने शिक्षक पार्टीको कुनै भनौँ न जिम्मेवारीमा रहनु हुँदैन हो। इभन म एउटा संस्थाको अहिले अध्यक्ष छु, यो मेरो संस्था भनेको पेसागत सङ्गठन हो। होला, मान्छेका त आफ्ना बुझाइ हुन्छन्, शिक्षालाई बुझ्ने कुरा पेसालाई बुझ्ने कुरा आफ्ना हुन्छन्। त्यो बुझाइका कारण हामीले संस्था निर्माण त भएको छन्, हाम्रा धेरै संस्थाहरू छन्, शिक्षक सङ्गठनहरू छन्। त्यो के हो भने शिक्षालाई बुझ्ने र पेसालाई बुझ्ने कुरामा अथवा शिक्षालाई बुझ्ने कुरा केही असहमति भएपछि हामीले पनि अर्को बनाएको हो होइन। तर पार्टीको कुनै बनाउन जिम्मेवारी लिनुपर्छ शिक्षकले भन्ने मान्यता हामी राख्दैनौँ, त्यो लिनु पनि हुँदैन। यदि शिक्षक पेसाबाट बाहिर गएपछि के काम गर्ने भन्ने कुरा उसको राइटको कुरा हो, ऊ राजनीति गर्न सक्छ, ऊ चाहिँ व्यापार गर्न सक्छ, ऊ अन्य कुनै भनौँ न ठेक्कापट्टा गर्ला, त्यो दोस्रो कुरा भयो। तर आजका मितिसम्म मेरो बुझाइ के हो भने कुनै राजनीतिक पार्टीको सदस्य भएर अथवा चाहिँ भनौँ न जिम्मेवारी लिएर त्यो तहमा जानु हुँदैन होइन, त्यो समाजलाई पचाउन पनि गाह्रो हुन्छ। र हामी टिचर हो, टिचर ज्ञान दिने हो होइन, ज्ञान दिने मान्छे अहिलेको राजनीतिलाई समातेर गयो भने त्यो ध्यान दिनेतिर जान्छ होइन, त्यसले राम्रो पार्दैन। र कहीँ कतै हो भने बरु तपाईँले भनेको कुरा के हो भने यिनै राजनीतिक पार्टीका मान्छेले त्यो त मेरो पार्टीको मान्छे हो, भोट त हाल्यो होला नि त। यो देशका राजनीतिक पार्टीबाट लड्ने कुनै पनि न कुनै उम्मेदवारलाई त हाम्रो भोट राइट त छ नि त, शिक्षकको पनि भोट राइट भएको हुनाले मन लागेको ठाउँ भोट हाल्यो होला, एकचोटि भोट हालिदियो भने त्यो मेरो पार्टीको भन्ने जुन राजनीतिक पार्टीहरूको जो त्यो घमण्ड छ नि उहाँहरूले त्यो छोड्नुपर्छ।
त्यो त पार्टीगत नभएर आफ्नो व्यक्तिगत हिसाबले पनि त भोट त हाल्न पर्ने अधिकार छ।
हाल्न सकिन्छ, नै म भन्छु कुनै पनि देशको कुनै कुनामा बस्ने एउटा नागरिकले राम्रो काम गर्यो भने त्यसले त राम्रो काम गर्यो है भन्ने अधिकार त सबैको छ त, होइन? त्यो भने बापत त्यसको मान्छे हुन्छ, कामलाई भने हो, त्यसलाई भने त होइन नि। हो, यो राजनीतिक दलहरू सङ्कीर्ण भएर हो, यो मेरो पार्टीको त्यो मेरो पार्टीको, जो अलि नजिक भयो एक दिन यसो बस उठ्दो गरिदियो भने त्यो मेरो भइहाल्यो, त्यसलाई सुविधा पनि चाहियो भन्ने राजनीतिक दलका सङ्कीर्णता जो छ त्यसैको प्रतिबिम्ब हो यो। शिक्षक राजनीति गर्छु अथवा म जिम्मेवारी लिन्छु भन्ने त्यस्तो छैन। शिक्षकबाट बाहिर गए त त्यसको उसको राइटको कुरा हो, त्यो भनिरहनु पर्ने विषय भएन।
जस्तो योभन्दा अगाडि शिक्षा मन्त्रीले राजनीति गर्न हुँदैन भनेर एकदम ठुलै कदम उठाउनु भएको थियो राजनीति गर्ने शिक्षकहरूको लागि। तपाईँलाई पनि थाहा होला यो विषयमा शिक्षा मन्त्रीले, तपाईँ यसलाई के भन्नुहुन्छ? मन्त्रीको स्टन्ट भन्नुहुन्छ कि केही राम्रो कदम भन्नुहुन्छ?
होइन, उहाँलाई म दोष दिँदिनँ, उहाँले केही गर्नु भएको छैन। गरेको उहाँले के हो भने जो हिजो शिक्षा ऐनमा गरिएको व्यवस्था हो यो कार्यान्वयन गर्नुहोस् है, कोही चाहिँ कुनै पार्टीको कहीँ हुनुहुन्छ भने तपाईँ नहुनुहोस् भने हो। उहाँले त त्यो गरेको कुरा नराम्रो म भन्दिनँ, होइन? किनभने जे लेखेको थियो त्यो कार्यान्वयन हुनुपर्छ भन्नुभयो, के गर्नुभयो र उहाँ, होइन? कसैले उहाँको त्यो उहाँले गलत गर्नुभयो भने त्यो पूर्वाग्रही हुन्छ, मलाई त्यो लाग्दैन, होइन? उहाँले त शिक्षा ऐनमा भएको कुरा कार्यान्वयन गर्नु पऱ्यो भन्नु भएन हो। त्यो लेख्न त कसले लेख्या हुन् भन्दा हिजोका राजनीतिक पार्टीहरू जो सरकारमा थियो उनीहरूले लेख्या ऐन हो, त्यो उहाँले लेख्या पनि होइन। तपाईँले भन्न खोजेको कुरा कुनै मन्त्रीलाई नाम नभने पनि मैले बुझेँ, होइन? त्यो ढङ्गले बुझेको छु मैले, त्यो कुनै अनौठो मान्दिनँ म।
जस्तो अहिले पछिल्लो समय उच्च शिक्षा अध्ययनका लागि यो विद्यार्थीहरू विदेश जाने लर्को लागेको छ, यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ?
यो त विडम्बना हो। नेपालको जमिन खाली छ, नेपाल खाली हुँदैछ। हामी अभिभावकको टाउकामा पचासौँ लाख रुपियाँ ऋण थुपरेर हामी हाम्रा बालबच्चा बाहिर पठाउँदैछौँ। यो गलत हो। किन गलत हो भने किन गए भन्ने कुरा खोजी भएको छैन। यहाँ मात्रै के भनिएको छ भने बाहिर जान्छन्, काम गर्छन्, अलिअलि पैसा पनि कमाउँछन्। हो, जुन देश हिजो पछौटेपनमा थिए तिन देशले नीति बदले, शिक्षा नीति बदले, विद्यार्थी काम पनि गर्ने र पढ्ने पनि व्यवस्था गरे। त्यहाँ नेपाली विद्यार्थीहरू विदेश गयो भने अहिले अस्ट्रेलिया अथवा अमेरिका मानौ न जापान जहाँ जान्छन् विद्यार्थीहरू पढ्न भनेर, उनीहरूले निश्चित समय पढ्छन् र निश्चित समय काम गर्न पाउने वातावरण सिर्जना गरेको छ त्यहाँको राज्यले, र त्यहाँ काम गरेर पनि आफू ज्ञान आर्जन गर्छु भन्ने मान्यता राखेर विद्यार्थी भाइ बहिनीहरू बाहिर गएका छन्। हो, बाहिर पठाउने गरिएको छ। त्यो पठाए बापत के के आउँछ त्यो हजुरलाई थाहा छ, म भनिराख्दैन, होइन? अनि तर यो राज्यले नेपालमै बसेर पढ्ने र काम गर्ने शिक्षा नीति अवलम्बन गरिदिएको भए कसैलाई रहर थिएन होला बाहिर जाने, बाहिरको सेवा गर्ने। हो, त्यही जनशक्तिलाई यहाँ राखेको भए यो देश त धेरै अगाडि जान्थ्यो नि त। त्यसैले त्योप्रति मेरो सहमत छैन। यो राज्यले नीति बदल्नुपर्छ, शिक्षा नीति बदल्नुपर्छ, यहीँ पढ्ने र काम गर्ने वातावरण तयार गर्नुपर्छ।
जस्तो तपाईँहरूले अहिले आन्दोलनमा अहिले तपाईँका यस्तो माग राखिरहनु भएको छ नि त, जस्तो यस्तो प्रकारको माग राख्नु भएको छ त
हामीले भनेका छौँ एकदम।
भन्नुभएको छ,
शिक्षामा लगानी, सुन्नुहोस्, शिक्षामा लगानी बढाउनु पर्यो भनेर हामीले भनेको के हो भने शिक्षकको तलब मात्रै बढाउनु पर्यो भने होइन।
यसमा त यस्तो माग राखेको भए अभिभावकको पनि सहमत होला।
लगानी बढाएपछि के हुन्छ? विद्यालय राम्रो हुन्छ, विद्यालयमा व्यवस्थापन राम्रो हुन्छ। व्यवस्थापन राम्रो भएपछि के गर्ने त? उसले पढ्दै काम गर्ने वातावरण बनाउनु पर्यो। त्यो उनीहरूले कमाएको चिज अथवा चाहिँ उनीहरूले आर्जन गरेको चिज यहीँ के गर्नु पर्यो? सदुपयोग गर्नु पर्यो। त्यो वातावरण बनाइयो भने होइन विदेश जानु पनि पर्दैन, नेपालको विकास पनि हुन्छ भनेर लगानी बढाउनु पर्यो त्यहाँ भने। जसरी अहिले तपाईँको राज्य कतातिर बढी हुन्छ अथवा सरकार चलाउनेहरूभन्दा बाटोमा बढी, होइन, पुलमा बढी, बाटोमा बढी। बाटो धेरै चाहिएकै छैन। जति अहिलेसम्म जति मेसिन लागेको छ त्यति भए पुग्छ। यो पहिरो चलाउने बाटो धेरै किन चाहिएका छन्? निश्चित आवश्यकता भए पुग्छ त्यहाँ। हो, पहिलो त के हो भन्दा त्यो बाटो त आफै कति बेला राम्रो बन्छ? जति बेला त्यहाँको शिक्षा राम्रो भयो, जनताले राम्रोसँग बुझे, सद्बुद्धि सबैका फर्कियो भने होइन, उनीहरूको राम्रो चेतनाको विकास भयो भने के हुन्छ? विकास त्यत्तिकै अगाडि जान्छ। त्यसैले लगानी बढाउनु पर्यो भनेको हामीले यो शिक्षालाई नै राम्रो बनाउनु पर्यो, विदेश जाने विद्यार्थीलाई यहीँ पढ्ने वातावरण बनाउनु पर्यो भन्नका लागि
जस्तो अब यो हुन्छ नि किशोर अवस्थामै विद्यार्थीहरूलाई स्वदेशमा बसेर पढ्न मन किन नलागेको होला? कि देशको अवस्थाले गर्दा हो?
होइन। वातावरण नपाएर यहाँ वातावरण भएन।
के वातावरण भएन भन्दा आज उही पुरातन छ क्या हो, पढ्या छ। तपाईँको इन्जिनियर पढ्ने मान्छे कहाँ पढ्छ? कलेजको कोठाभित्र हो। कृषि विषय पढ्ने मान्छे कहाँ बस्छ? कलेजको कोठाभित्र। कृषि विषय पढ्ने मान्छेलाई त खेतबारी पनि चाहिन्छ हो, खेतबारी पनि चाहियो क्या।
व्यवहारिक शिक्षा भएन भनौँ।
अनि इन्जिनियर पढ्ने मान्छेलाई के चाहियो? विकास निर्माण भएको ठाउँ पनि चाहियो नि, निर्माण गर्ने ठाउँहरू पनि चाहियो क्या। हो, नीति त्यसरी विकास गर्नु पऱ्यो भन्ने हो। त्यो भयो भने यहीँ बसेर पढ्न तयार हुन्छ नि।
जस्तो 2028 पछि शिक्षा ऐन नयाँ आएको छैन, त्यसैलाई अलिअलि संशोधन गर्दै चलाइराखेको छ। अब नयाँ शिक्षा ऐन आयो अथवा संशोधनै गर्नु पर्यो भने पनि कस्तो शिक्षा ऐन आउनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, अब संशोधन भन्दा पनि नयाँको कुरा हो। नेपालको संविधान 2072 ले जुन बाटो देखाएको छ त्यसमा टेकेर शिक्षा नीति पनि नयाँ बनाउनु पर्यो। सकेसम्म त म हजुरको मिडिया मार्फत के भन्छु भने ऐन दुईटा चाहिन्छ शिक्षामा, एउटा शिक्षा नीतिसहितको चाहिन्छ, एउटा शिक्षक र कर्मचारी व्यवस्थापन ऐन चाहिन्छ। यो गोलमोटल गरेर राज्यले अहिलेसम्म एकै ठाउँ राख्दा पनि यो समस्या आयो होइन। तपाईँको शिक्षक र विद्यालयभित्र काम गर्ने कर्मचारीको पेसागत कुराहरू, वृत्ति विकासका कुराहरू होइन, र पेसागत कुराहरूलाई राखेर एउटा ल्याउने होइन, एउटा ऐन हुनुपर्छ। तपाईँको शिक्षाको विकासका निमित्त नीतिसहितको एउटा हुनुपर्छ। त्यो भयो भने तपाईँको के हुन्छ त भन्दाखेरि शिक्षामा विकास हुन्छ, सजिलो पनि हुन्छ। यो गोलमोटल गरेर राखेर ठिक ठाउँमा पुगिँदैन, संशोधनले त कामै गर्दैन। संविधान 2072 मा टेकेर जसरी संविधानमा हामीले निःशुल्क भनेका छौँ, निःशुल्क दिन सकिने वातावरण कसरी तयार गर्ने हो त्यो चाहिएला। हामी 21औँ शताब्दीमा तपाईँको विज्ञान र प्रविधिको प्रयोग पनि भन्ने उल्लेख गर्छौँ, कार्यविधि बनाएका छन्, पठाएका छन्, त्यसको निमित्त तलब पनि त चाहियो। तलब विद्यार्थी पानी आएको बेला स्कुल बिदा गर्नुपर्ने खालका विद्यालय छन्, त्यसको भौतिक संरचना चाहिएन, भौतिक व्यवस्थापन चाहिएन हो, त्यसलाई ध्यान दिनु पर्यो भन्ने हो क्या, त्यसलाई ध्यान दिनुपर्छ
जस्तो यो नेपालको यो शिक्षा अहिले किताबी पढाइमा मात्रै सीमित भयो, जस्तो अब बाहिरी जस्तो व्यवहारिक शिक्षा नहुनेको कारणले गर्दा चाहिँ बेरोजगारी बढेको भन्ने सुनिन्छ, यसमा तपाईँ के भन्नुहुन्छ?
एकदम। त्यो सही हो। किनभने व्यावहारिक शिक्षा भनेको के हो त भन्दाखेरि मैले सर्टकटमा पनि, म धेरै जाँदैन, भित्र जाँदैन, थोरै मात्रै के भन्छु भने कसैले सिप सिकिसकेपछि अरूको मुख नताकेर ऊ आत्मनिर्भर भएर आफू व्यवसाय गर्न सक्षम बनोस् क्या। आज स्वास्थ्य जनसङ्ख्या पढिया छ, नेपाली पढिया छ हो, तपाईँ हामी पनि यहीँ विद्यालयमा पढिया हो होइन, म पनि यहीँ पढिया हो होइन। मैले एउटा विषय लिएर पढेँ, त्यो विषयले म छुट्टै चाहिँ मैले आफै केही गर्छु भनेर सम्भवै छैन, किनभने प्राविधिक ज्ञानै छैन। अहिलेको टेक्नोलोजीसँग जोडेर प्राविधिक ज्ञान दियो भने त तपाईँको त्यो चाहिँदैन। आज एउटा क्यामेरा खेलाउन बनाउन चलाउन सक्ने कला भएको साथीहरूलाई केही नभए पनि फोटो भनौँ न एउटा स्टुडियो खोलेर पनि उसले जीवन निर्वाह गर्छ नि त। राज्यले त्यो नीतिको अवलम्बन गर्नुपर्छ, त्यो गर्यो भने हुन्छ।
जस्तो तपाईँहरूको आन्दोलन जारी छ, अब अन्त्यमा तपाईँ यस्तो आन्दोलन गरिरहेका बेला अभिभावक, विद्यार्थी र जिम्मेवार निकायलाई के भन्न चाहनुहुन्छ, आफ्नो कुरा राख्दै?
होइन, मैले यही यो मिडिया मार्फत आज हजुर मार्फत के भन्न चाहन्छु भने शिक्षा नीति चाहिँ शिक्षकलाई मात्र चाहिएको होइन, विद्यार्थीलाई पनि चाहिएको छ, अभिभावकलाई चाहिएको छ। अभिभावकले जति लगानी गरेको छ त्यो लगानीको फाइदा लिने खालको शिक्षा नीति अभिभावकलाई पनि चाहिएको छ। त्यसैले आम शिक्षक र अभिभावक के अरे विद्यार्थी र अभिभावकलाई म आग्रह गर्न के चाहन्छु भने तपाईँहरू पनि चौतर्फी दबाब सिर्जना गर्नुहोस्, नयाँ नीतिसहित शिक्षा ऐन आओस्, त्यो आम नेपाली जनताको हो, नेपालको जुनसुकै कुनामा बस्ने जनताको पक्षमा होस्, त्यसका निमित्त तपाईँहरूको सहयोग चाहिएको छ, दबाब चाहिएको छ होइन। त्यो दबाब तपाईँहरू गाउँ गाउँबाट पनि सिर्जना गर्नुहोस् भनेर। अहिले त तिन थरी सरकार छन्, तिनै थरी सरकारलाई दबाब पुग्ने गरिकन तपाईँहरूको पनि आवश्यकता छ। त्यो हामीले गरेको आन्दोलन हाम्रो शिक्षकको लागि मात्र होइन, विद्यार्थीका लागि पनि हो, अभिभावकका लागि पनि हो भन्ने कुरा म सबैमा अनुरोध गर्न चाहन्छु।
अन्त्यमा मैले अब तपाईँलाई प्रश्न सोध्न नसोधेका, अब तपाईँले के भन्न चाहेको केही कुरा छ भने भन्न सक्नुहुन्छ।
म हजुरको मिडिया मार्फत म के भन्न चाहन्छु भने नेपालमा नेपालको इतिहासलाई आजसम्म निहालेर हेर्ने हो भने मिलीभगतमा धेरै कामहरू हुने गरेका छन्। यो शिक्षा ऐन ल्याउन पनि यो देशका सम्पूर्ण राजनीतिक पार्टीहरू एउटा मिलीभगत एक दिन चिया खाएर सहमति गरेर छिटोभन्दा छिटो एक हप्ताभित्र नेपालमा जगडिएको शिक्षा क्षेत्रलाई आम नागरिकको पक्षमा, आम विद्यार्थीको पक्षमा, आम शिक्षकको पक्षमा, शिक्षाकर्मीको पक्षमा र साँच्चीकै देश निर्माणका निमित्त बाटो खोल्ने गरिकन उहाँहरूले कदम अगाडि बढाउनुहुन्छ भन्ने कुरा तपाईँ मार्फत म अनुरोध गर्न चाहन्छु।
सरकारलाई के भन्नुहुन्छ एकचोटि?
सरकार बेलैमा अभिभावकत्व ग्रहण गरोस्। रतौली खेल्न गएको बेला रतौली गाउने गीत जस्तो नगाइकन जवाबदेही बनेर अभिभावकत्व ग्रहण गरेर सरकारले नै यसको भनौँ न नेतृत्व गरेर छिटोभन्दा छिटो ऐन जारी गरोस्, यही भन्न चाहन्छु हजुर मार्फत।
हस्, कार्यक्रममा आएर आफ्नो विचार र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि हजुरले निम्तो गरेर जुन अहिलेको शिक्षक आन्दोलन र शिक्षाका विषयमा जुन कुरा राख्ने अवसर दिनुभयो, सिङ्गो बागमती मिडिया र तपाईँलाई पनि आभारसहित मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, अझ म महासङ्घसँगै जोडिएर आएको हुनाले नेपाल शिक्षक महासङ्घकै तर्फबाट पनि हजुरलाई आभारसहित धन्यवाद र यो मिडियालाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकवृन्द, शिक्षालयको आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष लाछीराम शर्मा ढकाल। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह तथा सुझाव दिन आग्रह गर्दै म प्रस्तोता अपेक्षा तिमिल्सिना बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।